हिजो 30 वर्ष गरेको, 70 सालभन्दा अगाडि गरेका विकास निर्माणका कामहरू नीतिगत हिसाबले र मैले 3 वर्षमा मात्रै गरेको कामहरू तपाईहरुले हिसाब किताब गर्नुहोस्। जनसम्पर्कको कुरा, सुख दुःखको बाँडफाँडको कुरा गरेँ र भ्रष्टाचारको कुरा गरेँ। हिसाब गरौँ न, म जनताको प्रतिनिधि भएको हुनाले गर्व गर्छु त्यति बेला। र संविधान सभामा पनि मैले भूमिका प्रभावकारी निर्वाह गरेँ र त्यसको साथसाथै विकास, जनसम्पर्क र भ्रष्टाचार मुक्त समाजका लागि पनि मैले अरूले गरेको भन्दा तुलनात्मक रूपमा मैले चाहिँ आफ्नो काम हेर्दाखेरि मैले कहिल्यै शिर निहुर्याउने काम गरिनँ। त्यस कारणले म प्रतिनिधि त्यतिखेर जनताको प्रतिनिधिको रूपमा थिएँ र त्यसभन्दा अघि पछिका मैले त्यो देखिनँ भनेर चाहिँ मैले विकास गरेँ। 2070 सालमा संविधान लेख्ने ऐतिहासिक जिम्मेवारी तपाईहरुकै आशीर्वादले पुगे। काङ्ग्रेसको प्रदेश महामन्त्री जस्तो गरिमामय पदमा रहँदा म सुरक्षित थिएँ, तर देश र मेरो नवलपरासी सुरक्षित थिएन। जब 2082 को त्यो भदौ महिनामा हाम्रा छोराछोरीहरूले काठमाडौँको सडकमा रगत बगाए, जब जेन्जी पुस्ताले नेतालाई नो भोट नेपो बेबीको नारा लगाएर प्रश्न गरे, तब मेरो अन्तर्मनले मलाई सोध्यो, विक्रम तिमी पदमा बस्ने कि परिवर्तनमा? मैले पद त्यागेँ, विरासत त्यागेँ र आज घन्टी उम्मेद्वारको रासोपा रोजेँ। मैले परिवर्तन रोजेँ, किनकि घन्टी केवल एउटा चुनाव चिन्ह होइन, यो भ्रष्ट सिन्डिकेटको विरुद्धको ब्रेकअप कल हो भन्ने मेरो बुझाइ छ। आदरणीय साथीहरू, मैले त्यसै सन्दर्भमा 24 गते बर्दघाट प्रेस क्लबमा यहीँ बसेर मैले पत्रकार सम्मेलन गरेर तपाईहरुलाई आफ्नो धारणा भदौ 24 गते नै सार्वजनिक गरिसकेको कुरा तपाईहरुलाई विदितै छ। यो मैले आजभर उठाएको विषय मात्र होइन, तत्कालीन सरकारले जुन खालको आतताई ढङ्गबाट हाम्रा तमाम जेन्जी भाइ बहिनीहरू, छोराछोरीहरूलाई चाहिँ निर्मम हत्या गर्यो, त्यसको विरुद्धमा र सही माग लिएर अगाडि बढेका जेन्जी युवाहरूले गरेका आफ्ना अभियानलाई दबाउने नाममा जुन खालको आतताई काम भयो त्यसको घोर भर्त्सना गर्दै मैले त्यो परिवर्तनको आवाजलाई सरकारले चाँडोभन्दा चाँडो सम्बोधन गरोस् भनेर मैले त्यसै बेला यही ठाउँमा पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गरेको कुरा म तपाईहरुलाई स्मरण गराउन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, जेन्जी क्रान्ति र मेरो जिम्मेवारी। सेप्टेम्बरको त्यो विद्रोहले एउटा कुरा प्रष्ट पारेको छ, अब युवाहरू झुटो आश्वासन मान्नेवाला छैनन्। 76 जना शहीदको रगतले यो देशको राजनीतिमा जुन नयाँ रेखा कोरेको छ त्यसलाई सम्मान गर्दै म भन्न चाहन्छु, युवाहरूको जोस र मेरो अनुभव अब एकै ठाउँमा उभिनुपर्छ। हामीलाई डिजिटल स्वतन्त्रता चाहिन्छ, हामीलाई पारदर्शी शासन चाहिन्छ, हामीलाई यस्तो संसद चाहिन्छ जहाँ युवाहरूको आवाज प्रतिबन्ध होइन, प्रतिबिम्बित होस्, कानुनले सम्मान गरोस्। नवलपरासी 1 को विकासको मोडेल मलाई थाहा छ, गण्डक डुबानदेखि लिएर पहाडका कुना कन्दराहरूका समस्याहरू जो कृषिसँग सम्बन्धित छन् र खेतमा रुच्दा शासकहरूलाई काठमाडौँमा गएर किसान बस्दा शासकहरूलाई चिसो लाग्दैन। मलाई थाहा छ सुस्ताका नागरिकहरू राष्ट्रियताका लागि, आफ्नो पहिचानका लागि लडिरहँदा सिंहदरबारले सुन्दैन। मलाई थाहा छ नेपालमा सुशासनका लागि गरिएको क्रान्ति, भ्रष्टाचार विरुद्धको गरेको क्रान्ति सिंहदरबारले सुनेन। त्यसैको परिणति आजको यो परिवेश हो। आजको नयाँ परिवेशमा अहिले चाहिँ चुनाव हुन गइरहेको छ भन्ने मेरो बुझाइ छ।
र साथीहरूले पनि त्यो ढङ्गबाट बुझेर अगाडि बढिदिनु हुनेछ, म विश्वस्त छु। अब केवल चुनाव जित्नका लागि होइन, तपाईहरूको अधिकार स्थापित गर्न आएको हुँ। चिनी मिलका समस्या हुन्, उखु किसानका समस्या हुन्, केराका समस्या हुन्, कृषिका समस्या हुन् र मैले अहिले नै भनिसकेँ सुशासनको समस्या हो। सर्भिसलाई प्रभावकारी जनताको सामु पुर्याउने कुरा का सन्दर्भमा होस्, भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउने सन्दर्भमा होस्, भौतिक पूर्वाधारका सन्दर्भमा कुरा गर्दा सानातिना कुराको भौतिक पूर्वाधारले मात्रै विकासको कुरा होइन, यसलाई रणनीतिक ढङ्गबाट यसको विकासको खड्को मार्ने गरी नीतिगत निर्णयको विषय बन्नुपर्दछ र मानव विकास र रोजगारीको अवसर सिर्जनाको कुराहरूलाई कसैले पनि ध्यान दिन सकेको अवस्था छैन। यी तमाम कुराहरूले आज एउटा उभार आएको छ, परिवर्तनको चाहिँ स्वर गुन्जिरहेका छन् र यत्रो परिवर्तनबाट ल्याउनका लागि यत्रा युवाहरूले आज ज्यान गुमाएका छन्। त्यसलाई सम्बोधन गर्नका लागि अब पुराना सरकारहरूले तमाम समयमा काम बसे गरे, तर आफ्नो कुरा सम्बोधन गरे, आफ्नो परिवारका कुरा सम्बोधन गरे भनेर यत्र तत्र सर्वत्र गुनासो आइरहेको ठाउँमा यो आन्दोलन स्वाभाविक थियो। त्यो आन्दोलन स्वाभाविक थियो भन्दै गर्दा त्यो आन्दोलनको मनोभावना र अहिलेको चाहिँ इनर्जीलाई हामीले सँगै लिएर जान सक्यौँ र नेपालको विकासमा भौतिक विकास, मानवीय विकासमा फड्को मार्न सक्यौँ भने मात्रै त्यो आन्दोलनले सार्थकता पाउँछ भन्ने मेरो बुझाइका कारणले म आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएको हुँ। त्यस कारणले अब यहाँ औद्योगिक केन्द्रका हब बनाउने सन्दर्भमा पनि हामीले सचेत भएर लाग्नुपर्नेछ। स्वरोजगार सिर्जना गर्ने तमाम कुराहरू चाहिँ हामीले चाहिँ विशेष ढङ्गबाट सम्भावनाको खोजी गर्नुपर्नेछ र ती सम्भावनाको खोजी गरेर विदेश पलायन हुने हाम्रा तमाम छोराछोरीहरूलाई आफ्नै आमा बाबुको काखमा बसेर यहीँ स्वरोजगार सिर्जना गर्ने वातावरणको सिर्जना गर्नु अर्को दायित्व बनेको छ। यी सबै सन्दर्भमा मेरो कमिटमेन्टका साथ वा प्रतिबद्धताका साथ म अहिले उम्मेदवारी गरेको छु। त्यसका लागि घन्टी नै किन त? आदरणीय पत्रकार साथीहरू, तपाईहरूले धेरै जिताउनुभयो, जित्नेहरूले तपाईहरूलाई सधैँ हराए, आफू जिते, जनता हराए, युवाहरूको मनोभावना हरायो, युवाहरूको मनोकांक्षा हरायो। यसर्थ आज युवा, किसान, उद्योगी, व्यापारी सबै हारे, नेताले मात्रै जिते, पार्टीका प्रतिनिधिहरूले मात्रै जिते। यो गुनासोको सम्बोधन गर्न सकिएन भने अब देश परिस्थिति कता जाने हो, कुन मोडमा जाने हो, सबैलाई सन्तास बनेको छ। यसर्थ अब नेता जित्ने भनेको जनताका लागि हो, किसानका लागि हो, उद्योगीका लागि हो, व्यापारीका लागि हो र नयाँ इनर्जीका साथ अगाडि आउने युवाहरूलाई पलायन हुनबाट रोकेर मैले जित्ने वातावरण बन्यो भन्ने अवस्थाको सिर्जनाका लागि हो भन्ने मेरो बुझाइ छ। यसर्थ मेरो उम्मेदवारी रासोपाबाट घन्टीबाट भएको हो। आदरणीय साथीहरू, यसपटक जान्नेलाई छान्ने पालो आएको छ। नो भोट रिकलको कुरा उठिरहेको छ। संवैधानिक व्यवस्था छैन, तर त्यो संवैधानिक व्यवस्था कायम गर्नुपर्ने अवस्था छ। हामीले पठाएको प्रतिनिधिलाई हामीले रिकल गर्न पाउने कि नपाउने? एकपटक पठाइसकेपछि हाम्रो भावना अनुकूल, देश र जनताको मर्म अनुकूल काम भएन भने त्यसको सजाय भनेको 5 वर्ष कुर्ने कि रिकल गर्ने, अथवा हामीले नो भोट गरेर इग्नोर गर्न पाउने कि नपाउने भन्ने बहसको विषय पनि बनेको छ। त्यसकारणले यो बहसको विषयलाई टुङ्गोमा लगाउनु पर्छ भन्ने मेरो बुझाइ छ र त्यही ढङ्गबाट पनि म अगाडि बढेको छु। आदरणीय साथीहरू, मैले काम गरेँ कि गरिनँ भनेर प्रश्न गर्दा त्यसलाई स्वीकार गर्ने र त्यसलाई अस्वीकार गर्ने हक यहाँका मतदातालाई हुनुपर्छ, त्यो जरुरी छ। यस ढङ्गबाट मेरो बुझाइ अगाडि बढेको छ। आदरणीय साथीहरू, मैले 40 वर्षको राजनीतिक अनुभव गरेँ। म विभिन्न तपाईहरूको सेवामा समर्पितै भएँ। तमाम पार्टीहरू अब फलानो ढिस्कानो भनिरहनु पर्दैन। म तपाईँको दुःख सुखको साथी हुँ र रासपाको घन्टी चिन्ह लिएर उठेको छु। यसरी हेर्दा नितान्त पार्टीको विषयभन्दा साथी, जनता र तपाईँ हाम्रो दुःख सुखको एकजना प्रतिनिधि, पारिवारिक सदस्य हो भनेर बुझेर अगाडि बढ्न सक्यौँ भने मात्रै यो समाज सुसंस्कृत बनाउन सकिन्छ, यो समाज रूपान्तरण बन्न गर्न सकिन्छ र यो समाज दुःख बाँड्न सकिन्छ, यो समाजमा सुख बाँड्न सकिन्छ र हाम्रो अहिलेसम्म आएको संस्कृतिलाई जगेर्ना गरेर संरक्षण गरेर अगाडि बढ्न सकिन्छ भन्ने मेरो बुझाइ छ। यो सन्दर्भ मैले किन उठाएको हुँ भने तपाईहरूलाई थाहा छ, यहाँका धेरै प्रतिनिधिहरू आफ्नो भोट लिएर प्रतिनिधि भएर गए, तर तपाईहरूको फोन गर्दा कहिले फोन उठ्यो, तपाईहरूलाई दुःख पर्दा कहिले मेरो यो दुःख भनेर बिसाउने, मेरो चौतारी भनेको मेरो प्रतिनिधि हो भनेर पाउनुभयो, मलाई सुख पर्दा सँगै बसेर पारिवारिक रूपमा हाँसौँ बोलौँ भनेर चाहिँ चौतारीमा बिसाउन भन्न पाउनुभयो। जनताको मनोभावनाको तमाम परिवर्तनका कुरा साथसाथै यो पनि एउटा परिवेश हो। त्यसकारणले न भेट, न दुःख, न सुख, न अन्तरङ्ग सल्लाह छलफल, न परिवर्तनका कुरा, न विकास निर्माणका कुरा, न मानवीय विकास, न भौतिक विकास, यत्र तत्र सर्वत्र केही पनि हामीले त्यसको आशा गर्न नपाउने हो भने त्यो प्रतिनिधि जिताएर हामीले के गर्यौँ? हामीले समाजलाई के कन्ट्रिब्युसन गर्यौँ? हामीले राजनीतिलाई सुसंस्कृत बनाउनका लागि के कन्ट्रिब्युसन गर्यौँ? हामीले राजनीतिलाई नयाँ दिशाबोध हुने गरी जेनजी युवाहरूको मनोभावनालाई प्रतिनिधित्व गर्न सक्यौँ कि सकेनौँ त भनेर फर्केर हेर्नुहोस्। म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो विषय पनि महत्त्वपूर्ण विषय हो। त्यसकारणले अब रह्यो, तैँले पनि जिम्मेवारी पाएथिस्, के गरेको थिइस्, तपाईँहरूलाई जिज्ञासा उठ्नु स्वाभाविक हो। मैले भने साथीहरू, म समग्रमा तिनवटा कुरा मात्रै यहाँको सन्दर्भमा भन्छु। नम्बर 1, 30औं वर्ष तपाईँहरूले शासन सत्ताको जिम्मेवारी लिनुभयो, म फलानो ढिस्कानो भन्दिनँ, तर मैले 3 वर्षको सरकारको जिम्मेवारी पाउँदा, जनताको जनमतबाट पाउँदा जे जति भौतिक पूर्वाधार र मानविक विकासका लागि शिक्षा क्षेत्रमा, खानेपानीको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा जे परिवर्तन गर्न सके त्यो परिवर्तन अरू कसले गर्नुभयो हिसाब किताब गरौँ। तुलनात्मक रूपमा आएको कुरामा म कमी परेको छैन र भोलि पनि हामी चाहिँ त्यही ढङ्गबाट अगाडि बढ्छु भन्ने मेरो कमिटमेन्ट हो विकासको सन्दर्भमा। अब 1 2 गर्दै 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 जाँदा धेरै कुरा होला, त्यस कारणले मैले समग्रमा अघि मैले भने यो समाज, हाम्रो परिवेश, हाम्रो संस्कृति, हाम्रो भूगोल, यसले एउटा हामीलाई चाहिँ एकताको सूत्रमा बाँधेर समाजलाई सुसंस्कृत बनाउने विषय हो, फ्यामिलियर बनाउने विषय हो, सभ्य र बनाउने विषय हो। त्यसमा हाम्रो भूमिका एउटा परिवारको सन्दर्भ, भोट दिने र भोट लिनेहरूको बिचमा त्यो खालको खाडल नबनेर एउटा परिवारको सदस्य दुःखमा पनि रुन पाउनुपर्छ, सुखमा पनि हाँस्न पाउनुपर्छ। हरेक समय सन्दर्भमा समाजका गतिविधि बिचमा घुलमेल भएर अन्तरङ्ग कुरा हुन पाउनुपर्छ चाहिँ भन्ने सन्दर्भमा मैले हिजो पनि कहिले कमी गरिनँ र आज पनि गर्दिनँ र भोलि पनि गर्दिनँ र त्यो अरू कसैले गर्न सकेनन् र मैले हिजो पनि गरेको र भोलि पनि गर्ने कमिटमेन्ट गरेको छु र त्यो सन्दर्भले मलाई घचघच्याइराखेको छ र त्यो सन्दर्भले मलाई अत्यन्तै पोलेको छ कि तपाईहरूको बिचमा देखा पर्न नपाउने, बोली स्वर सुन्न नपाउने, समीक्षा गर्न नपाउने सन्दर्भमा चाहिँ सामाजिक सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा सरसल्लाह गर्न नपाउने जुन परिवेश बन्यो, मेरो उम्मेदवारी त्यो सबै सल्लाह गर्ने, सबै दुःख सुख बाँड्ने र सबै यो ढङ्गबाट समाजलाई सुसंस्कृत बनाएर अगाडि बढाउने र विकासको फड्को मार्न सकिन्छ भनेर तपाईहरूको प्रत्यक्ष सुझाव र सल्लाहका आधारमा अगाडि बढ्ने जुन वातावरण बन्यो भने त्यसले एउटा खालको राम्रै काम गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले मैले चाहिँ अर्को कुरा तपाईहरुको सन्दर्भमा भनौँ, भ्रष्टाचार यत्र तत्र सर्वत्र सुशासन डेलिभरीको कुरामा अत्यन्तै मान्छे आतताई भएको परिस्थिति छ। मैले हिजोदेखि आजसम्म 40 वर्षको उमेरमा मैले सामाजिक काम गर्दै गर्दा, राजनीतिक काम गर्दै गर्दा तमाम धेरै काम गर्न सकियो होला, तमाम काम गर्न सकिएन होला, काम गर्न नसकेको कुरामा सरी सकिएन भनेर चाहिँ साक्षात्कार भएर भनियो होला, गर्न सकेको कुरामा thanks यति चाहिँ गर्वका साथ भन्छु मैले काम गरेँ भनेर पनि पाइयो होला। तपाईँहरूसँग साक्षात्कार भएरै आजसम्म गर्दै आएको छु। तर एक सुका शर्तमा चिया खाएको भ्रष्टाचारको भय मबाट कहीँ पनि पाउनु भएको छैन र भोलि पनि पाउनुहुन्न। त्यो मेरो कमिटमेन्ट हो। सुशासनको कुरा आफूबाट सुरु गर्नुपर्छ। भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउने राष्ट्रिय एडभोकेसी गर्ने सन्दर्भमा आफैबाट चाहिँ त्यो सुरुवात गर्नुपर्छ भन्ने सन्दर्भमा मैले तपाईँहरूसँग भोट माग्दै गर्दा कुनै पनि कारणबाट तपाईँहरूको शिर निहुरिँदैन। त्यस कारणले तपाईँहरू गर्वका साथ अगाडि बढ्नुहोस् भनेर मेरो विनम्र आग्रह छ। त्यस कारणले विकास निर्माणको सन्दर्भ होस्, तपाईँ हामी सुख दुःखमा भेट भएर भलाकुसारी गर्ने सन्दर्भ होस्, चाहे भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउने सन्दर्भ होस्, त्यो भित्र आफूले गर्ने शून्य सहनशीलताको कदमलाई मैले पूर्ण रूपमा पालना गरेर अगाडि बढेँ भने मात्रै मैले राष्ट्रिय रूपमा भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउनका लागि काम गर्न सक्छु भन्ने हिसाबले मैले आफू अगाडि बढेको छु। यो कुरालाई तपाईँहरूको बिचमा राख्दै गर्दा निर्धक्कका साथ, गर्वका साथ एउटा गरिब परिवारबाट राजनीतिमा होमिएको व्यक्ति आज गरिबकै साथमा रहेर देशलाई सुशासन कायम गर्नका लागि, भ्रष्टाचारलाई शून्य सहनशीलता कायम गर्नका लागि, सर्भिस डेलिभरीलाई प्रभावकारी बनाउनका लागि, विकास निर्माणको लामा फड्को मार्नका लागि अहिलेको युग सुहाउँदो डिजिटलाइजेसनलाई अत्यन्तै चुस्त दुरुस्त ढङ्गबाट अगाडि बढाएर तपाईँहरूको बिचमा सुसंस्कृत समाज निर्माण गर्नका लागि म एउटा उपयुक्त पात्र हो कि भन्ने लागेर म अहिलेको नयाँ अभियान, राष्ट्र निर्माणको अभियानमा जुन राष्ट्रिय स्वतन्त्र पार्टी लागेको छ, घन्टी चिन्ह लिएर अगाडि बढेका छौँ र सारा युवाहरूको उभार आएको छ। त्यो उभारलाई हामीले पनि यो राष्ट्रिय अभियानमा, मैले यो राष्ट्रिय अभियानमा साथ दिएर मैले पनि राष्ट्रका लागि एउटा कन्ट्रिब्युसन गरेँ, योगदान पुर्याएँ भनेर गर्व गर्न सक्ने गरी मलाई फिडब्याक पनि दिनुहुनेछ, सल्लाह सुझाव पनि दिनुहुनेछ र साथ सहयोग पनि गर्नुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। यही विश्वासका साथ तपाईँहरूको बिचमा म अगाडि आएको छु र हरेक तपाईँहरूका सल्लाह सुझावलाई अन्तर्मनबाट महसुस गर्दै, ग्रहण गर्दै म समाजको रूपान्तरणका लागि, देश विकासका लागि, राष्ट्रियताको संरक्षण र सम्वर्धनका लागि, राष्ट्रिय गौरवका साथ अगाडि बढ्नका लागि तपाईँहरू सारा मार्फत सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। अरू केही जिज्ञासा भए म भन्नेछु। धन्यवाद, नमस्कार, जय घन्टी, जय रासोपा। यहीँ जन्मेर, यहीँ हुर्केर, यहीँ समाजसेवा गरेर, यहीँ राजनीति गरेर, यहीँको धुलो माटोमा खेलेर, यहीँको गरिबीसँग खेलेर, यहीँ विकास निर्माण गरेर, यहीँ सुशासन कायम गर्नका लागि भलीभाँति काम गरेको मान्छे म कसैको भाग खोज्ने होइन। तपाईँ हामी सबैसँग सँगै सम्पर्कमा थिएँ। अब पोलिटिकल पार्टी बहुदलीय पद्धतिमा कहिले कुनै दलमा रहियो होला भन्ने हिसाबले दल परिवर्तन गर्यो भन्ने जिज्ञासा चाहिँ लाग्नु स्वाभाविक हो। र यहाँका साथीहरूले पनि हामी चाहिँ 2-3 वर्ष अगाडिदेखि काम गरेका, हामीले पाएको भए हुन्थ्यो भन्ने त्यसलाई स्वाभाविक रूपमा मैले लिएको छु र साथीहरूको बिचमा बसेर सल्लाह पनि भएको छ। र म कुनै अन्तबाट तपाईँले मेरो उदाहरण दिन मिल्दैन जस्तो लाग्छ, तपाईँहरूले मनन गर्नुहोस्।
होइन, उदाहरण भन्दा पनि धेरै खुसीका प्रश्न हो अहिले।
म यहीँ काम गरेको मान्छे, यहाँको स्थानीय मान्छे होइन, कहाँको कहाँको मान्छे आएर चाहिँ यहाँ आयो र मैले चाहिँ भाग खोज्यो भनेर चाहिँ मैले बोलेको थिएँ। तर म बाहिरको मान्छे होइन, तपाईँ हामी नै धुलो माटोमा बसेर खेलेको मान्छे, नम्बर 1। नम्बर 2, रासोपामा अहिले आएका साथीहरू सबै नै सबै अरू दलका हुन्, किन भन्दा रासोपा जन्मेकै बल्ल 3 वर्ष भएको छ। त्यो दलहरू भनेको कोही एमालेमा सङ्घर्ष गरेर एमाले सुशासन दिन सकेन, भ्रष्टाचार चाहिँ व्याप्त भयो, हामीले भनेको मानेन। कोही काङ्ग्रेसमा त्यही भन्दाखेरि चाहिँ मानेन। हामी भित्र सङ्घर्ष गऱ्यौँ पार्टीलाई सुसंस्कृत बनाउनका लागि, सभ्य बनाउनका लागि, जनतामुखी बनाउनका लागि सङ्घर्ष गऱ्यौँ, तर सकेन भनेर त्यहाँ पनि विद्रोह गरिरहेका साथीहरूले अहिले चाहिँ बालेन्द्र रविजीको चाहिँ जुन उभारले हामी अब यो समाजलाई सुसंस्कृत बनाउँछौँ, भ्रष्टाचारलाई शून्य सहनशीलता कायम गराउन सक्छौँ, विकासमा फड्को मार्न सक्छौँ भनेर अभियान चलाएको बेलामा हामी हाम्रो पार्टीभित्र, म मेरो पार्टीभित्र सङ्घर्ष गर्दा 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 सारा सामन्तहरूले थिलो थिलो पारेर मुन्टो ठड्याउन नसक्ने गरी अठ्याउन खोजेपछि र मैले सधैँ यो समाजका लागि, यहाँको गरिबीको परिवर्तनका लागि, यहाँको समाज परिवर्तनका लागि, विकास परिवर्तनका लागि राखिरहेको मान्छे अहिले यो नयाँ अभियानमा संलग्न भएँ भन्दा मैले त गर्व गरेको छु र नेपाल यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि गर्व गर्ने गरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। नम्बर 1। नम्बर 2, तपाईँहरूले चाहिँ बाहिरबाट आएको भन्दै गर्दा मैले नाम कसैको लिन्न, म कसैको विरोध गर्न पनि चाहन्न। तपाईँहरू आफै बुझ्नु भएको छ, अहिले यत्रो जमाना सोसल मिडियाको छ, यत्रो चाहिँ सञ्चारको कुरा छ, कसलाई कसले चिनेको छैन। कोही मान्छे 5 वर्ष अगाडि एमालेमा जिम्मेवारी लिएका, 10 वर्ष अगाडि लिएका थिए, तपाईँहरूले जान्नुभएको छ। त्यसपछि फेरि काङ्ग्रेसमा आए, त्यहाँ प्रश्न उठेन। म त 40 सालदेखि अनवरत काङ्ग्रेसमा रहेर काङ्ग्रेसभित्र पनि डेमोक्रेटिक मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यताले अगाडि बढ्नुपर्छ भनेर खबरदारी गर्दै आएर 40 वर्षपछि अब भएन, नयाँ परिवेशको सिर्जना भयो, नयाँ सन्दर्भमा हामी अगाडि बढेका छौँ, नयाँ अभियानका साथ युवाहरूले एउटा उभार ल्याएर देश परिवर्तन गर्न खोज्नु भएको छ। हाम्रो पार्टी सुधार्न नसक्ने, जनमुखी बनाउन नसक्ने, नयाँ उभार आएको पार्टीमा पनि मैले कन्ट्रिब्युसन गर्न सक्छु कि भनेर आउँदा अनि 5-5 वर्षमा पार्टी फेरेका मान्छेले प्रश्न गरिरहेछन् यहाँ, सुहाउँछ? म त अहिले सन्दर्भ दुईटा कुरा हुन्छ, समय र सवाल। 40 वर्षसम्म अनवरत सङ्घर्ष गरेर जनताका लागि पार्टीलाई पनि चाहिँ लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्नुपर्छ भनेर चाहिँ खबरदारी गर्नका लागि लागे। अब यो समय पनि र सवाल पनि परिवर्तन भयो। सवाल पनि के परिवर्तन भयो कि नयाँ युवाहरूले अब समय सन्दर्भ सुहाउँदो, युग सुहाउँदो नेतृत्वको आवश्यकता खोज्यो र समय पनि अबको युग डिजिटलाइजेसनको युग, प्रविधिको युग, सञ्चारको युग, अब चाहिँ देश विकास फड्को मार्नका लागि नयाँ एनर्जीका साथ अगाडि बढ्नुपर्छ भनेर अभियान आएको बेलालाई र त्यो समय र सवाललाई मैले आत्मसात गरेर अगाडि बढ्छु भन्दा मैले परिवर्तन गरेको, मैले स्वार्थका कारणले परिवर्तन गरेको ठहर्दैन। बरु यो प्रश्न 5 वर्ष एउटा पार्टीमा, 10 वर्ष अर्को पार्टीमा, फेरि 5 वर्ष अर्को पार्टीमा गरिरहेर जनताका अगाडि आउने, तर जनताको अरू विकास निर्माण र सम्बन्धको त कुरै छोड्नुहोस्, फोन गर्न पनि चाहिँ पुरा लाइन लाएर वर्ष दिन कुर्न पर्ने, त्यसमा पनि नपाउनेहरूले त्यो दाँजो गर्न मिल्दैन। तर स्वाभाविक रूपमा भएका कुराहरूलाई मैले कतिपय सम्बोधन गरेर अगाडि बढ्ने, सबै साथीहरूलाई मिलाएर अगाडि बढ्ने, सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकताको सूत्रमा अगाडि आउनका लागि आह्वान गर्ने गरेको छु। केही दुखेका मनहरू भए मैले त्यसलाई मलमपट्टि लगाउनका लागि सबै खाले प्रयास गरेर अगाडि बढ्छु। म अहिले नयाँ सवाल र नयाँ समयलाई चाहिँ अभियानको रूपमा आएको सन्दर्भलाई समातेर मैले अगाडि आएको भनेको छु। म स्वार्थले आउने भए 40 सालमा राजनीति गरेको, 50 सालमा अर्को हुन्थ्यो होला, 50 सालमा गरेको 60 सालमा अर्को हुन्थ्यो होला। कतिपय भएका मान्छेहरू यहाँ ठुला कुरा गरिरहेछन्, मैले भनी सङ्केत गरिसकेँ, त्यो होइन। म एउटा लामो समय एउटा काम गरेँ, त्यहाँको चाहिँ परिवेशलाई परिवर्तन गर्न नसकेपछि नयाँ सवाल र नयाँ समयलाई पकडेर अगाडि बढ्नुपर्छ भनेर आएको भनेपछि त्यो कुरा त्यसैलाई तपाईँहरूले बुझ्नुभयो भने अब चाहिँ त्यो फर्कने नफर्कने भन्ने कुरा तपाईँहरू जतिको साथीहरूले बुझ्नुहुन्छ र त्यो कुरा जनतालाई बुझाउनुहुन्छ भन्ने मेरो विश्वास छ। नम्बर 2, अनुहार नयाँ तर विवेक र दृष्टि पुरानो चाहिएको हो कि अनुहार पुरानै भए पनि पुरानो ठाउँमा बसेर नि सङ्घर्ष गरेको जनताका लागि, सुशासनका लागि, भ्रष्टाचारलाई मुक्त गर्नका लागि गरिएको सङ्घर्ष हेरेर त्यो सङ्घर्षलाई अझ प्रभावकारी बनाउन नयाँ अभियानमा आएको मान्छे चाहिएको भन्ने कुरा यो सबैले बुझ्नु भएको छ। यो यदा कदा भगवान रामचन्द्रका पनि त्रुटि थिए भनेर कोट्याउँछन् मान्छेले, हामी रामराज्य भन्ने गर्छन्। म मानव हुँ, त्रुटि भएको होला, गर्दा गर्दै भएका त्रुटि मैले करेक्सन गर्छु। इन्टेन्सनली नियतवश मैले गरेको त्रुटि कसैले सिधा जवाफ माग्छ भने म तयार छु। त्यस कारणले यो कुनै कुरा होइन, यो सब अफवाह हो। यो चाहिँ अब घन्टीवाहक चाहिँ उम्मेदवारले जित्ने भयो भनेर चाहिँ सारा शक्ति मेरो विरुद्धमा कहाँनिर के पाइन्छ भनेर चाहिँ कोट्याउँदै गर्दा जाँदाखेरि यो भने अलिकति हाम्रो केही जनमत बढाउनु पो सकिन्छ कि भनेको दुष्प्रयास मात्र हो। सबै घन्टीमय हिजो 3 वर्षदेखि काम गरेका साथीहरू साथमा हुनुहुन्छ, मतैक्यका साथ अगाडि बढ्नु भएको छ। कसैले पनि अब गुनासो राख्ने ठाउँ नराखिकन म अगाडि बढ्ने मैले पनि प्रयत्न गरेको छु, उहाँहरूले पनि त्यो गुनासो गर्नुभएको छैन। अब कसैले अब त्यही भन्दा अब नियतवश प्रभोग गर्नका लागि तयार गरिएका मान्छेहरूबाट तपाईँले भनेको कुरा आएका मैले चाहिँ यताकता सुनेछु। त्यो राजसभाका साथीहरू उहाँ कन्ट्रिब्युसन गरेको साथीहरू देख्नु भएको छ, हाम्रो उहाँ सभापति देख्नु भएको छ, उहाँ प्रदेश सभापति देख्नु भएको छ। आज जिल्ला कार्य समितिको मिटिङ छ, हाम्रो महेन्द्र सेनजीको नेतृत्वमा जिल्ला कार्य समितिको बैठक भएर हामी मतैक्यका साथ हामी दुईटै उम्मेदवारलाई बोलाएर अगाडि बढ्ने भनेर चाहिँ एउटा वातावरण बनेको छ। भनेपछि त्यसमा कुनै समस्या छैन। त्यसो भएर साथीहरूले अनुहार पुरानो र नयाँ, पुरानो पार्टी र नयाँ भन्ने पनि छैन, यो बेकारको कुरा हो। तर अरू केही नपाएपछि यही भनेर कसैलाई चाहिँ प्रभोग गरेर केही गर्न सकिन्छ कि भन्ने दुष्प्रयास हो। यसमा ढुक्क हुनुहोस्। मान्छेले अनुहारको कुरा भन्दा एटिच्युडको कुरा, प्रवृत्तिको कुरा खोजेको छ। बिक्रम खनाल हिजो काङ्ग्रेसमा हुँदा पनि नयाँ सोचका साथ परिवर्तनको चाहिँ हुटहुटी लिएर आफ्नो पार्टीमा सङ्घर्ष गरेको अनुहार हो, त्यो प्रवृत्तिमा अगाडि बढेको अनुहार हो। आज रासोपामा अझ ब्रुम गरेर अगाडि बढेर फड्को मार्न सकिन्छ भनेर यो अभियान पक्रेर हिँडेको छ। यस्ता बकवास कुरामा नलाग्दिन म सबैलाई विनम्रतापूर्वक आग्रह गर्छु। रासोपाको अभियान भनेको यो सदस्यता कहिले लियो कहिले लिएन भन्ने विषयभन्दा पनि राष्ट्र निर्माणमा फड्को मारेर अगाडि बढ्नुपर्छ भन्ने विषय हो। त्यसमा तमाम सकारात्मक प्रवृत्तिले अगाडि बढेका साथीहरूलाई विक्रममा हिजो आयो मात्रै होइन, अब भोलि आउनेलाई लिएर जाने हो। त्यो कुरा बुझिदिनु होला सबैले। भोलि तमाम आउनुहुन्छ, को आउनुहुन्छ? कोही इन्डियाबाट अमेरिकाबाट आउनु त होइन। हिजो दल तिनै थिए, त्यही काङ्ग्रेसबाट आउने हो, त्यही एमालेबाट आउने हो, त्यही माओवादीबाट आउने हो, त्यही मधेस केन्द्रित दलबाट आउने हो, त्यही राप्रपाबाट आउने हो। त्यस कारणले यी सबैबाट सकारात्मक सोचका साथ अगाडि बढ्ने साथीहरू आउने हो। त्यसलाई welcome, म विनम्रतापूर्वक आग्रह गर्छु। कसैले यस्ता कुरा फन्डा गर्यो भनेर त्यसमा नअल्मलिनु होला। सम्पूर्ण दलका मान्छेहरू नयाँ समय, नयाँ परिवेश, नयाँ ढङ्गबाट अगाडि सोच बदलेर आउने साथीहरूलाई म स्वागत गर्न चाहन्छु। तमाम साथीहरू आइदिन म अनुरोध गर्न चाहन्छु। अनि चाहिँ हाम्रो चाहिँ पत्रकार भाइले भनेको कुराहरूको म भनौँ अरे नयाँ बोतलमा एउटा कुरा के हो भने नि, हामीले भाँडा खाना खाइन्छ होइन, फोहोरो हुन्छ होइन, त्यसलाई सफा गरेपछि फेरि खाना योग्य हुन्छ होइन।
नयाँ बोतलमा पुरानो,
तर फोहोरो फोहोरै राख्नुभयो भने के हुन्छ? खाना मिलेन, त्यसमा ब्याक्टेरिया भएर फेरि बिरामी भइन्छ। त्यस कारणले समय सन्दर्भमा कहिलेकाहीँ धेरै फोहोरो भयो भने एकदमै चाहिँ रगडेर माझेर सफा गर्नुपर्ने हुन्छ। अलिअलि फोहोरो भयो भने पानीले पखालेर पनि सफा हुन्छ। अत्यन्तै भुत्ते भइसकेका थिए पुराना पार्टीहरू, जति सफा गरे पनि जति रगडे पनि त्यो फेरि चाहिँ त्यो भाँडोमा खान योग्य भएन, ब्याक्टेरिया फाल्न सकिएन भनेर अब नयाँ ढङ्गबाट आउँदा अनि नयाँ के बोतलमा के अरे फेरि भनिदिनु त मलाई, पुरानो बोतलमा नयाँ भन्नु।
नयाँ बोतलमा पुरानो रक्सी।
नयाँ बोतलमा पुरानो रक्सी।
तपाईँले त्यो बोतलमा पुरानो किचड राख्नुभयो, त्यसलाई सफा गर्नु भएन भने त्यो त्यतिकै रहिरहन्छ। त्यसलाई सफा गरेर नयाँ सिर्जना गरेर सफा पानी राख्नुभयो भने पिउन योग्य हुन्छ। त्यसकारणले मेरो प्रवृत्ति रासपाको अभियान, घन्टीको अभियान, तिनै बोतलहरूलाई सफा गर्ने, बाहिरबाट किनेर ल्याइरहनु पर्दैन, भर्सक हामीले मल्टियुज गर्ने, रिसाइकल गर्नुपर्छ। कि तपाईँले त्यो कामै लाग्ने भएन भने किन्न पनि पर्यो हैन, तर त्यो सफा गरेर रगडेर एकदम क्लिन बनाउन सकिन्छ भने त्यसलाई युज गर्नु। म त्यही क्लिन भाँडो हुँ, यसमा मजाले सफा पानी राख्नुहोस्, मजाले पिउनुहोस्, राष्ट्र निर्माणमा सहभागी हुनुहोस्। सत्य कसैको नाम लिन्न, सबै पार्टीमा खराब मात्रै मान्छे छैनन्, त्यो कुरा सबैले बुझिदिनु होला।
मैले एउटा।
सबै पार्टीमा असल मान्छे मात्रै छैन, त्यो पनि बुझिदिनु होला। र म तपाईँहरूले भनेको दावाका साथ भन्छु, मेरो कार्यकालमा जनताले जित्ने आधारहरू थिए, विकासका हिसाबले पनि आधारहरू थिए। मैले तपाईँलाई एक शब्दमा भने त्यही कुरा कति दोहोऱ्यौँ, हिजो 30 वर्ष गरेको, 70 सालभन्दा अगाडि गरेका विकास निर्माणका कामहरू नीतिगत हिसाबले र मैले 3 वर्षमा मात्रै गरेको कामहरू तपाईँहरूले हिसाब किताब गर्नुहोस् पत्रकार साथीहरूले। जनसम्पर्कको कुरा, सुख दुःखको बाँडफाँडको कुरा गरेँ र भ्रष्टाचारको कुरा गरेँ, अनि त्यही प्रश्न दोहोरिरहनुको अर्थ के? हिसाब गरौँ न। म जनताको प्रतिनिधि भएको हुनाले गर्व गर्छु त्यति बेला, र संविधान सभामा पनि मैले भूमिका प्रभावकारी निर्वाह गरेँ र त्यसको साथसाथै विकास, जनसम्पर्क र भ्रष्टाचार मुक्त समाजका लागि पनि मैले अरूले गरेको भन्दा तुलनात्मक रूपमा मैले चाहिँ आफ्नो काम हेर्दाखेरि मैले कहिल्यै शिर निहुर्याउने काम गरिनँ। त्यस कारणले म प्रतिनिधि त्यतिखेर जनताको प्रतिनिधिको रूपमा थिएँ र त्यसभन्दा अघि पछिका मैले त्यो देखिनँ भनेर चाहिँ मैले जिज्ञासा गरेँ। अब टिकटको लाइनमा हुनुहुन्थ्यो, सरी म टिकट माग्न कसैसँग गएँ, म आरामले बसेको थिएँ। मलाई टिकटका लागि जहाँबाट अफर भयो म गएँ, टिकट लिएर आएँ र त्यो पार्टीको आन्तरिक विषयलाई सबै कुरा व्यवस्थापन भएको छ, यसलाई यो चाहिँ व्यवस्थापन भएन भनेर मैले जुन खालको कुरा हाम्रो मोहन सरले भन्नुभएको थियो र मैले जिज्ञासा मेटाइसकेको छु, त्यसलाई त्यही ढङ्गबाट प्रसारित गरिदिनु होला। फेरि यहाँ त चलन के छ भने टुक्रा टुक्रा बनाउने अनि मन परेका मान्छेलाई चाहिँ सकारात्मक मात्रै टुक्रा हालिदिने, मन नपरेका मान्छेलाई नकारात्मक मात्रै टुक्रा हाल्ने चलन छ। त्यो कुरा बारेमा तपाईँहरूलाई मलाई केही भन्दिनँ, सकारात्मक नकारात्मक आफ्नो वर्मलाई सोध्नुहोस्। बेलुका सबै पत्रकार साथीहरूले सुत्नभन्दा अगाडि, निदाउनुभन्दा अगाडि 5 मिनट यसका लागि सोचेर छातीमा हात राखिदिनु होला। तपाईँहरूलाई आफसे आफ मैले दिएको उत्तर अहिले बिर्सिनुहुन्छ, त्यतिखेर 5 मिनट छातीमा हात राख्नुभयो भने सबै उत्तर आउँछ। मेरो त्यहाँभन्दा धेरै यसमा भन्नु केही छैन। पुराना पार्टीमा मभन्दा जस्ता सङ्घर्षशील तमाम साथीहरू थिए, सङ्घर्ष गरिरहेको इतिहास तपाईँले पढ्नु भएको छ, लेख्नु भएको छ। सङ्घर्ष गर्दा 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 थाकेका र समय र सन्दर्भको मागलाई बुझेका र नयाँ अभियानमा समाहित भएर केही गर्न सकिन्छ, देशको योगदान दिन सकिन्छ भन्ने मान्छेहरू रासपामा आउनुभयो। त्यसमध्ये म पनि एउटा हुँ, जसले त्यही सङ्घर्ष गरेर लुटुपुटु गर्न सकिन्छ कि केही पनि भन्ने साथीहरू आउनु भएको छैन, भोलि आउनुहुन्छ। त्यसकारणले रासपाका तमाम युवा साथीहरूको एउटा खालको देशभरि उभार छ कि नयाँ जोसका जाँगर साथ एउटा हुटुटी छ कि देश परिवर्तनका लागि हामीले योगदान दिउँ। त्यही योगदान दिनका लागि अहिलेको नयाँ परिवेश र समयको मागलाई मैले बुझेर आएको हुँ र त्यसमा सङ्घर्ष गर्दाखेरि नहुने ठहर देखेर त्यो विकृतिको विरुद्धमा हो, त्यो चाहिँ बुझिदिनु होला। यसका बारेमा पनि मैले भन्दा राम्रो चाहिँ व्याख्या तपाईँले गर्नुहुन्छ, गरिरहनु भएको छ। अहिले बिर्सिनु भयो भने मलाई थाहा छैन। होइन, म जहाँ पनि तयार छु, मलाई उभ्याउनुहोस्। म आफ्नो नैतिक आधारमा उच्च शिरका साथ म हरेक कुरामा सवाल जवाफमा तयार हुन सक्छु र जनताको पक्षमा म अगाडि बढ्छु, प्लिज। र त्यसकारणले म फलानु ढिस्कानुको कुरा गर्दिनँ। जो कोही साथीहरू अत्यन्तै इमान्दार राजनीतिक साथीहरू पनि हुनुहुन्छ, अब जनताप्रति इमान्दारिता देखाउन नसकेका नेताहरू पनि हुनुहुन्छ, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ। त्यसकारणले विक्रमले हामीलाई थाहा भएको कुरा किन भनिरहने भनेर भनेन, हामीलाई फलानु चाहिँ यो चाहिँ जनताको पक्षमा थिएन भनेर लेखिदिनु भयो भने, आफै चाहिँ बुझेर लेखिदिनु भयो भने जाति हुन्छ। मलाई नाम दिनुभन्दा मैले भनिसकेँ, सम्पर्कका कुरादेखि लिएर भेटघाटका कुरादेखि लिएर दुःख सुख साट्नेदेखि कुरादेखि लिएर समाजका सवाल र समस्यामा चाहिँ जुझ्ने कुरादेखि लिएर विकास निर्माणमा फड्को मार्नेदेखि लिएर सार्वजनिक सम्पत्तिमा अपचलन गर्ने कुरादेखि लिएर कत्रा कुरा आएका छन्। अब त्यो बारेमा मैले चाहिँ 1 2 भन्दै जाउँ, त्यो जरुरी छैन, तपाईँहरूले बुझ्नु भएको छ। समाजका लागि मैले पनि एउटा योगदान दिएँ भन्ने हो भने बुझेर लेखिदिनुहोस्, होइन समाजका लागि योगदान भने यस्तै रहेछ भन्ने हो भने आफ्नो तरिकाले बुझेर अगाडि बढिदिनुहोस्। म एउटा भुइँ मान्छे, गरिब परिवारबाट यो परिस्थितिमा आएको मान्छे, म जनताको पक्षमा जुध्या छु। त्यो जुधाइलाई तपाईँहरूले साथ दिनुभयो भने मैले पनि देशका लागि कन्ट्रिब्युसन गरेँ भनेर गर्व गर्ने ठाउँ हुन्छ। त्यति बुझिदिनु होला साथीहरूले, म अनुरोध गर्न चाहन्छु। यहाँ धेरै अवसरहरू छन् नेपालमा। मैले तपाईँहरूलाई एउटा कुरा भनौँ, एउटा सामान्य कुरा। अहिले यत्रो आइटीको जमाना छ, तमाम मान्छेहरू यहीँ सफ्टवेयर डेभलप गर्छन्। मैले एउटा उदाहरणको रूपमा दिएको अवसर, अब गफर त धेरै लामो होला। अमेरिका, बेलायत, जर्मन, अस्ट्रेलिया क्रेज छ युवाहरू, तर कतिपय आइटीसँग राम्रो भएका युवाहरूले यहीँ सफ्टवेयर डेभलप गरेर अमेरिका बेचिरहेछन्, अनि त्यसपछि चाहिँ अस्ट्रेलिया बेचिरहेछन् अथवा विकसित मुलुकमा बेचिरहेछन्। यहाँबाट पलायन भएर चाहिँ रोजगारीको कुरा गरेर पढ्न भनेर गएका युवाहरू, एउटा उदाहरणको रूपमा दिएको तपाईँहरूलाई, युवाहरूले वहाँ गएर 4 लाख 5 लाख रुपियाँ खानेर यहाँ आएर 1-1.5 लाख 2 लाख रुपियाँ खाँदा आफ्नो गाउँमा बसेर आफ्नो बा आमाको अगाडि बसेर भन्दाखेरि ठुलो कुरा हुँदो रहेछ। तमाम मान्छेहरू सफ्टवेयर बनाएर त्यो सफ्टवेयर कम्पनीमा काम गरेर म विदेश जान्न भन्ने कुरा एउटा वातावरण सिर्जना भएको छ। त्यसकारणले अब समयको माग हो भनेर हामीले आइटीमा राम्रो चाहिँ कलेजको स्थापना गऱ्यौँ र साँच्चीकै चाहिँ यहाँ त्यो ढङ्गको समयको माग अनुसारको एजुकेसन दिन सक्यौँ भनेर अनि यहीँ हामीले चाहिँ आइटीका तमाम सेक्टर, मैले एउटा सफ्टवेयरको कुरा गरेँ, त्यसका तमाम अवयवहरूलाई यहीँ डेभलप गरेर हामीले विदेश पठाउन सकियो भने हुँदो रहेछ नि त। मेरो उदाहरण दिएको, त्यस्ता तमाम अवसरहरूको खोजी गर्नुपर्छ। ती अवसरहरूलाई युवाहरूको पलायन रोक्नका लागि स्वरोजगार सिर्जना गर्ने भनेको यही एउटा उदाहरण दिएँ मैले। यस्ता तमाम उदाहरणहरू छन्। यहाँ उद्योग कल कारखाना कुराहरूको पनि सम्भावना छ, आइटीको सम्भावना छ, अनि त्यसपछि चाहिँ तमाम सूचना र सञ्चारसँग सम्बन्धित चाहिँ कुराहरू छन्। यहाँ कृषिजन्य उद्योगहरूलाई तब अर्को कुरा भनौँ, एउटा म तपाईँहरूलाई म गर्ने पनि तयारीमा छु। म अहिले फेरि वचन दिएर फेरि अहिले चाहिँ नगर्नुभन्दा सम्भावनाको देखाएर काम गरेको प्रमाणित गर्न चाहन्छु म। तपाईँहरूले यहाँ कृषिको अर्को अवसर भन्नुहोस्, मैले एउटा आइटीको एउटा उदाहरण दिएँ, त्यस्तै एउटा कृषिको अवसर, ल तमाम कृषि उपजहरू हामीले चाहिँ उत्पादन गरौँ, अनि त्यो कृषि उपज उत्पादनमा चाहिँ हाम्रा युवाहरू लाग्नुभयो भने बजारको समस्या छ हो, ल सरकारले किनिदिन्छ कृषि उपजहरू भन्यो भने बजारको समस्या भएन नि त। जब बजारको समस्या हुँदैन, तमाम मान्छे होइन म अस्ट्रेलिया गएर चाहिँ 2 लाख कमाउनुभन्दा यहाँ चाहिँ 1,50,000मा पनि बरु आफ्नै घरमा बसेर गर्छु भन्छ नि त। तर समस्या के हो भन्दा कृषि उत्पादन हुन्छ, लागत बढी पर्छ, अनि त्यसमा चाहिँ बेच्ने बजार छैन। फेरि बजारको व्यवस्थाको ग्यारेन्टी गरिदिउँ न, एउटा उदाहरण दिएँ मैले। त्यसका लागि म तयारी गरिरहेको छु कि सारा युवाहरू कृषि चाहिँ क्षेत्रमा लागौँ र त्यसको प्रोडक्ट जति किनिदिने व्यवस्था सरकारले गर्छ भनेपछि युवाहरू बाहिर जानुहुन्छ। यो दोस्रो उदाहरण भयो। यस्ता तमाम कुराहरू छन्। मैले एक दुईवटा उदाहरण दिएँ, लामो समय पनि भयो। र यी युवाहरूलाई यहीँ राखेर हामीले यहीँ स्वरोजगार सिर्जना गरेर यो राष्ट्रले युवाहरूलाई यहाँ राख्नका लागि कन्ट्रिब्युसन गर्न सक्छ, सम्भावना छन्, नगरेर हो। त्यसकारणले सुरुवात गरौँ। सुरुवात गर्ने हुटहुटी बोकेकालाई अगाडि बढ्ने अवसर तपाईँहरूले पनि दिनुहोस् र जनतालाई पनि एउटा उभार ल्याउनुहोस्। युवाहरूको स्वरोजगारको सिर्जना हुन सक्छ, यहीँ पलायनबाट रोक्न सकिन्छ। ती सम्भावनालाई बोकेर म हिँडेको छु, रासपा हिँडेको छ, रासपाका तमाम साथीहरू हिँड्नु भएको छ। त्यसरी बुझिदिन म अनुरोध गर्छु।